साथीहरू नमस्कार। म यतिखेर मोक्षदा स्कुल काठमाडौँमा छु। आज आइतबार। मोक्षदा स्कुलमा एउटा विशिष्ट खालको, एउटा फरक खालको कक्षाहरूको हामीले विगत लामो समयदेखि अभ्यास गरिरहेका छौँ। यो अभ्यास एकदमै गाह्रो पनि छ, चुनौतीपूर्ण पनि छ। त्यसपछि बच्चाहरूको ओभरअल डेभलपमेन्टमा यो चिजले शिक्षण सिकाइको सन्दर्भमा एकदमै राम्रोसँग काम गर्न सक्छ भन्ने हाम्रो बुझाइ हो। यो कक्षामा कक्षा 3 देखि कक्षा 7 सम्मका भाइ बहिनीहरूले काम गर्नुहुन्छ। यो हरेक आइतबार यो कक्षा हुन्छ। आजको यो भिडियोमा म तपाईँहरूलाई यो कक्षामा कसरी हामी काम गर्छौँ भन्ने बारेमा तपाईँहरूलाई जानकारी दिने कोसिस गर्नेछु। अहिले यति बेला यहाँ कक्षा विभिन्न ग्रुपमा विभाजन भएर भाइ बहिनीहरूले काम गर्दै हुनुहुन्छ। साथीहरू, यसरी पढाउँदाखेरि उहाँहरूलाई रमाइलो, आफ्नो कन्टेन्टको जानकारी त हुने नै भएन है, सँगसँगै उनीहरूलाई रमाइलो पनि लाग्ने र एक्टिभ पार्टिसिपेसन हुने गर्छ। यसै सन्दर्भमा रहेर म तपाईँहरूलाई आजको यो भिडियो सामग्रीबाट थोरै भए पनि जानकारी गराउने कोसिस गर्दैछु। यो तपाईँहरूलाई कस्तो लाग्छ त्यो विषयमा हामी क्रमशः कुरा गर्नेछौँ। यतिखेर हामी यो आर्ट्स इन एजुकेसन कक्षा कोठा मोक्षदा स्कुलमा छौँ साथीहरू। हजुर साथीहरू, यो हाम्रो स्कुलको मोक्षदा स्कुलको एउटा मेजर कम्पोनेन्ट अन्तर्गतको एउटा यो शैली हो। यो कार्यक्रम अन्तर्गत हामी पहिला विद्यार्थी भाइ बहिनीहरूलाई नाटकसँग सम्बन्धित सिपहरू सिकाउँछौँ, विभिन्न खेलहरू खेलाउँछौँ, विभिन्न खालको तरिकाले ग्रुपमा कसरी काम गर्ने अनि साथीहरूसँग मिलेर कसरी काम गर्ने, अरूलाई स्थान कसरी दिने, आफूले ठाउँ कसरी लिने अनि कुनै पनि फरक फरक खालको महसुसहरूलाई कसरी चाहिँ यो आफूले यो काम गर्ने भन्ने जस्ता लगायत हामी यो थिएटरसँग जोडिएका सिपहरूको बारेमा भाइ बहिनीहरूलाई हामी सिकाउँछौँ। त्यसपछि उहाँहरूको यो पहिलो चरणको यो सिप समाप्त भएपछि अनि दोस्रो चरणमा हामी उहाँहरूलाई कोर्स बुक जस्तो उहाँहरूले विभिन्न खालको सबै विषयमा त्यो सिपलाई प्रयोग गरेर विभिन्न विषयका पाठहरूमा चाहिँ उहाँहरूले चाहिँ नाटक मञ्चन गर्ने गर्नुहुन्छ अनि हामी उहाँलाई टेक्निकल फिडब्याक्स पनि दिन्छौँ। र अनि त्यसपछि यो पर्फर्मेन्स सकिने बित्तिकै अनि हामी उहाँहरूलाई उहाँहरू के बुझ्नुभयो भनेर हामी चाहिँ उहाँहरूलाई लेख्न पनि लगाउँछौँ, जसले गर्दा उहाँको ह्यान्डराइटिङको पार्ट अनि उहाँहरू कसरी लेख्नुहुन्छ, कसरी काम गर्नुहुन्छ भन्ने कुराहरू पनि योबाट थाहा हुन्छ। अनि पछि लेखिसकेपछि आफूले लेखेको कन्टेन्टलाई उहाँहरूले ग्रुपमा बसेर प्रेजेन्टेसन गर्नुपर्ने हुन्छ। भनेको यो फर्स्ट नाटक, त्यसपछि नाटकको उहाँहरूले बुझ्नुभएका कुराहरू लेख्ने कुराहरू अनि प्रेजेन्टेसन, यो साइकल पुरा गरिसक्दाखेरि भाइ बहिनीहरूलाई त्यो विषयप्रतिको टेक्स्टप्रतिको सब टेक्स्ट अथवा त्यसको मिनिङ खोज्ने, त्यहाँभित्र जाने, क्रिएटिभ तरिकाले त्यसलाई प्रेजेन्टेसन गर्ने, अनुशासित हुने, यी धेरै कुराहरू यो कार्यक्रमले उहाँहरूलाई सिकाउँछ। मुख्यतया उहाँहरू कन्फिडेन्सका साथ आफ्नो कुराहरू भन्न सक्ने अनि त्यो चिजहरू पनि उहाँले सँगसँगै डेभलप गर्नुहुन्छ। र एउटा व्यक्तिगत रूपमा मलाई लागेको कुरा के हो भने यो कार्यक्रमले जस्तो हामीले शिक्षण सिकाइको कुरा गरिरहँदाखेरि मुखले पढाउँदाखेरि एक्टिभ लिसनिङको कुरा 40 मिनट 45 मिनट हार्डली भन्छन्, तर स्कुल जीवनमा बिहान एउटा स्कुलमा गएको बच्चा लगभग दिनभरि विभिन्न खालका सब्जेक्टहरू पढिरहँदाखेरि उहाँहरूलाई बोरिङ पनि हुने अनि पढेको कुरा कम बुझिने पनि हुन्छ। तपाईँ हामीले यसो जीवनमा पनि फर्केर हेऱ्यौँ भने 6 महिना पहिला हेरेको सिनेमाको सबै डायलगहरू याद हुन्छ, तर बिहान पढेको किताबहरू बेलुका याद हुँदैन। यसको मतलब के हो भने सिकाइलाई भिजुअलसँग डाइभर्ट गर्दाखेरि साँच्चीकै यो भाइ बहिनीहरूको लागि एउटा प्रभावकारी सिकाइ हुन्छ, यो दीर्घकालीन पनि हुन्छ भन्ने लाग्छ। फेरि यो भन्दै गर्दाखेरि यो चिजले मेनली इक्जाममा उहाँहरूले कति स्कोर गेन गर्नुहुन्छ भन्ने कुरासँग मात्र जोडिएको छैन साथीहरू। जस्तो यो कार्यक्रमले भोलि भविष्यमा उहाँहरूले जीवनका जुनसुकै सेक्टरमा गए पनि, जुनसुकै पेसामा गए पनि एउटा आत्मविश्वासी आफ्नो कुराहरू भन्न सक्ने, गर्न सक्ने कुराहरूको सिप उहाँहरूमा विकास हुने हुनाले यो कार्यक्रम साँच्चीकै प्रभावकारी छ भन्ने मलाई लाग्छ। यसै क्रममा अहिले कक्षा 5 का भाइ बहिनीहरूले अनि यहाँ चाहिँ एउटा सानो प्रस्तुति गर्दै हुनुहुन्छ। यो उहाँहरूले प्लेनमा यात्रा गर्दाखेरिको यो अनुभूतिलाई उहाँहरूले आफ्नो सानो क्लासरुम प्रस्तुतिबाट देखाउनु भयो। साथीहरू, यो चाहिँ खासमा यो धेरै धेरै लामो यो समय पनि लाग्दैन, जस्तो पहिला अलिकति प्राविधिक कुराको कुरा हो, नत्र भने उहाँहरूले सिप सिकिसकेपछि त्यही 40 मिनटमा जसरी सरहरूले म्यामहरूले क्लासमा पढाउनुहुन्छ त्यही चिजले उहाँहरूले त्यही समयभित्रै हामी हरेक च्याप्टरमा नाटक गर्छौँ। यसले उहाँहरूको एकातिर नाटकको विकास, क्रिएटिभ कुराहरूको विकास हुन्छ, सँगसँगै उहाँको पठन पाठन सँगसँगै भइरहेको छ। यसै क्रममा यो चाहिँ मोक्षदा स्कुलले एउटा हाम्रो टिमले लामो समयदेखि यो अभ्यास गरिरहेको छ र यसको आउटपुट पनि एकदमै राम्रो छ। तपाईँहरूले पनि यदि चाहनुहुन्छ भने यो विषयमा काम गर्न सकिन्छ, यो बच्चाहरूको लागि प्रभावकारी छ भन्ने चाहिँ हाम्रो बुझाइ हो साथीहरू। हजुर, मैले पहिले पनि भने साथीहरू कि यो शिक्षण सिकाइको यो शैली एकदमै प्रभावकारी लाग्छ मलाई। त्यो पनि हाम्रो जस्तो देशमा जहाँ यो पहाडी भूभाग, देशको यो भौगोलिक जुन एउटा विविधता छ, त्यस्तो सन्दर्भमा एकदमै कम खर्चिलो तर स्टुडेन्ट विद्यार्थीहरूको लागि एकदमै धेरै प्रभावकारी यो विधि। यदि तपाईँहरू पनि कोही स्कुल अथवा विद्यार्थीहरूसँग काम गरिराख्नु भएको छ, शिक्षण सिकाइको सन्दर्भमा नयाँ नयाँ विधिहरूको तपाईँहरू खोज्नु भएको छ अथवा त्यो कुनै एउटा नयाँ आइडिया प्रयोग गरेर तपाईँ बालबालिकाको पठन पाठनमा तपाईँहरू प्रयोग गरेर स्कुललाई एउटा प्रभावकारी तरिकाले सञ्चालन गर्ने कुरा तपाईँहरूले सोचिराख्नु भएको छ भने सायद यो विधि पनि तपाईँहरूको लागि पनि धेरै कामयाबी हुनसक्छ। जस्तो यद्यपि मैले यो मात्रै विधि सबैभन्दा राम्रो विधि अथवा अन्तिम विधि हो भन्ने मेरो तर्क होइन, तर हामीले काम गर्दै जाँदाखेरि एउटा बच्चासँग काम गर्दा कसरी बच्चाको सिकाइ राम्रो हुन्छ अथवा यो अहिलेको बच्चा भनेको त भोलिको देशको नागरिक पनि हुन्, त्यसकारण उनीहरूलाई कसरी हामी सक्षम नागरिक बनाउन सक्छौँ भनेर हरेक स्कुलहरूले, हरेक विद्यालयहरूले, हरेक शिक्षकहरूले आफ्नो तरिकाले आफ्नो बाटो त खोजिराख्नु भएकै हुन्छ। यसै क्रममा तपाईँहरूलाई पनि यो विधिबारे केही अझै बढी जानकारी लिन मिल्छ भने हामी अझै धेरै बसेर छलफल पनि गर्न सक्छौँ। यो आइतबारको दिनको आजको यो सेसनमा यहाँ हाम्रो कक्षा शिक्षकहरूले, त्यसै गरी सबै विद्यार्थी भाइ बहिनीहरूले एक्टिभली सहभागिता जनाउनु भयो। आजको क्लास एकदमै राम्रो भयो। साथीहरू, तपाईँहरूलाई यो हामीले प्रयोग गरिरहेको शिक्षण सिकाइको सन्दर्भमा यो आर्ट्स इन एजुकेसन अर्थात् कक्षा कोठामा कला भन्ने यो विधि जसरी हामीले प्रयोग गरिरहेछौँ, यो कुरा हेरिरहँदा अथवा यो मेरो कुरा सुनिरहँदाखेरि तपाईँहरूलाई कस्तो महसुस भइरहेको छ, आफ्नो प्रतिक्रिया दिन नबिर्सिनुहोला। अर्को सन्दर्भमा अर्को भिडियो लिएर फेरि म तपाईँहरू बिचमा आउनेछु। अहिलेलाई भने तपाईँहरूबाट म पनि बिदा हुने अनुमति चाहन्छु। फेरि भेटौँला। नमस्ते, बाई बाई।